Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ महिना अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्दै गर्दा योगेश भट्टराई बधाई र शुभकामनाको ओहिरो लागेको थियो। सामाजिक सञ्जाल र सञ्चार माध्यम उनका प्रशंसाले रङ्गिएका थिए। कतिले त प्रधानमन्त्री नियुक्तिभन्दा बढी प्रचार भएको टिप्पणी पनि गरेका थिए। सरकारले अपेक्षाकृत काम नगरिरहेका बेला झन्डै 4.5 महिनादेखि रिक्त मन्त्रालयमा दिवंगत रविन्द्र अधिकारीको उत्तराधिकारीका रूपमा भट्टराई आएका थिए। संसद र यसअघिका राजनीतिक मोर्चामा प्रभावकारी भूमिका निर्वाह गरेका युवा नेताको मन्त्रीमण्डलमा प्रवेश भएसँगै चर्चा चुलिएको थियो। तर तिनै युवा नेता भट्टराईमाथि मन्त्री बनेको 1.5 महिनामै आलोचनाका स्वर चर्किन थालेका छन्। किन यस्तो अवस्था आयो? यसका पछाडि उनले गरेका केही प्रतिनिधिमूलक काम जिम्मेवार छन्। उनले गरेको पशुपतिको गङ्गा आरतीमा राष्ट्रिय गान बजाउने निर्णय निकै आलोचित छ। राष्ट्रियता जगेर्ना गर्ने नाममा आर्यघाट नजिक हुने आरतीमा राष्ट्रिय गान कति अनिवार्य हो? नागरिक स्तरबाट प्रश्न उठेको छ। संस्कृत कर्मीदेखि धार्मिक अभियन्ता मात्र होइन, उनकै पार्टी नेकपाका नेताले समेत यसको औचित्यमाथि प्रश्न गरिरहेका छन्। भट्टराई भने निर्णयबाट पछि हट्न चाहेका छैनन्। 1.5 महिना अघि उनीप्रति निकै अपेक्षा गर्नेहरू बिस्तारै आलोचनातर्फ मोडिएका छन्। राष्ट्रिय गान सम्बन्धी निर्देशिका अनुसारमै मैले भनेको हुँ, तर यो निर्णयपछि आएका प्रतिक्रियालाई मैले नजिकबाट निहालिरहेको छु, मन्त्री भट्टराईले भने। यो विषयमा उनले थप टिप्पणी गरेनन्। राष्ट्रिय गान प्रकरणले आलोचना बढिरहेका बेला मन्त्री भट्टराईकै कारण शनिबार नेपालगञ्जमा जहाज उडान ढिलाइ भएको घटना बाहिरियो। धनगढीबाट फर्किँदै गर्दा मन्त्री केही ढिला भएका कारण केही बेर जहाज रोकियो। यसलाई ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले विमानस्थलभित्रै विरोध गरे। यो प्रकरणमा मन्त्री भट्टराई र एयरलाइन्स कम्पनीले स्पष्टीकरण दिइसकेका छन्। स्पष्टीकरणको ढिलाइको कारण खुट्टाइसक्यो, तर यो प्रकरणले केही प्रश्न भने पुनः जन्माइदिएको छ। मन्त्री भट्टराईले आइतबार बिहानै ट्विट मार्फत ढिलाइ भएकोमा क्षमा मागिसकेका थिए, तर उनले क्षमा मागेको विषयभन्दा जहाज रोकेको विषयले सामाजिक सञ्जाल भाइरल भइरहेको थियो। पारस शाहलाई 7 लाख हस्ताक्षर बुझाएर दुःख दिने व्यक्ति यही हो भन्दै विरोध गर्नेहरूले यहाँ बोलेको कुरा मन्त्री भट्टराईको ट्विटमा उल्लेख गरेका थिए। त्यही कारण नेपालगञ्ज घटनाप्रति पनि भट्टराई बढी सशङ्कित भए। त्यसैले उनले साझा स्वकीय सचिव प्रेम गुरागाईको नाममा नेपालगञ्ज घटना र त्यहाँ देखिएको प्रवृत्तिमाथि टिप्पणी गर्दै विज्ञप्ति जारी गराए। विज्ञप्तिमा प्रयुक्त भाषा पनि विवादमा परेको छ। नेपालगञ्ज घटना र त्यसपछिका प्रतिक्रियालाई लक्षित गर्दै विज्ञप्तिमा आफ्नो सिंहासन गुमेपछि विक्षिप्त बनेका प्रतिगामी मण्डले प्रवृत्तिले यो वा त्यो नाममा संविधान विरोधी हरकत जारी राखेका छन् भन्ने उल्लेख छ। त्यस्तो यस्ता मण्डले प्रवृत्तिको विरोध र धम्कीले रतिभर विचलित नहुने पनि बताइएको छ। उनको यो विज्ञप्तिपछि आलोचना गर्नेहरूलाई मण्डलेका रूपमा चित्रण गरेको भन्दै सामाजिक सञ्जालमा मन्त्रीप्रति थप प्रश्न आएका छन्। म आलोचना सबै सहन्छु, गलत काम हुँदा त्यसमा क्षमा पनि माग्छु, तर जसरी पारस शाहको विषय जोडेर 7 लाख हस्ताक्षरको कुरा त्यहाँ उठाइयो त्यसबाट मैले कुरा बुझिहालेँ, मन्त्री भट्टराईले भने। तिनको नियत के हो, के उद्देश्यका लागि काम गरिरहेका छन् भन्ने बुझेरै मैले प्रतिक्रिया दिएको हुँ। नेपालगञ्ज घटनामा माफी मागिसकेको सन्दर्भमा हस्ताक्षरको कुरा उठाइएपछि त्यहाँ केही गडबडी छ भन्ने आफूले महसुस गरेको उनको भनाइ छ। पछिल्लो समय प्रधानमन्त्री, सत्तारूढ दलका अध्यक्ष लगायतका नेताहरूले संविधान विरोधी गतिविधि बढिरहेको र प्रतिगामीहरू सबलरहेको भन्दै प्रतिक्रिया दिइरहेका छन्। आलोचना गर्नेहरूप्रति सत्तारूढ दलका नेताको तीखो प्रतिक्रिया हुने गरेको छ। मन्त्री भट्टराईले पनि त्यही शैलीमा मण्डली प्रवृत्तिको प्रसङ्ग उठाएका छन्। यसले गर्दा सरकारले अनुदारतातर्फ गइरहेको हो कि भन्ने शङ्का बढाएको छ। मन्त्री भट्टराईले यसमा आशंका गर्नुपर्ने अवस्था नरहेको प्रस्ताए। सोच्छ, आलोचना स्वीकारिन्छ, स्वागत गरेर त्यसअनुसार आफ्नो कार्यशैली पनि ढालिन्छ, उदार ढङ्गले अघि बढिन्छ उनले भने। तर मण्डले प्रवृत्ति र गतिविधिबाट डराइँदैन, नियतवश आलोचना गर्नेहरूप्रति नरम हुनुपर्छ भन्ने छैन। मन्त्री भट्टराईले 1.5 महिनाको अवधिमा आफ्ना केही कार्ययोजना पनि अघि सारेका छन्। समग्रमा पर्यटन र हवाई क्षेत्रमा सुधार ल्याउन उनले केही योजना ल्याएका छन्। हवाई उडानमा 70 काटेका वृद्ध वृद्धालाई 50% छुट दिने घोषणा गरे, तर उनको घोषणालाई वायु सेवा सञ्चालनले विरोध गर्दै आएका छन्। भट्टराईबाट पनि अन्य मन्त्रीहरूकै शैलीमा भाषण आउने पपुलिस्ट जस्ता लाग्ने कुरा सार्वजनिक हुँदा उनीप्रति आलोचना गर्नेहरूलाई बल मिलिरहेको छ। निजगढ विमानस्थल उद्घाटनमा 20,000 मानिस उतार्ने लगायतका भाषणले भट्टराईलाई उस औषध मन्त्रीभन्दा माथि देख्ने खोज्ने जमातले नै निधार खुम्चाइएको छ। भट्टराई भने काम गर्ने क्रममा आलोचना आउनुलाई स्वाभाविक मानेका छन्।